संसद जनताको आकर्षणको केन्द्र भएन, अर्थात् त्यो हाम्रो संरक्षण गर्ने संस्था हो, हाम्रा लागि यो काम गरिरहेको छ भन्ने मान्छेलाई लाग्दैन। त एकातर्फ कार्यपालिका निकम्मा छ, दोस्रोतर्फ व्यवस्थापिका उप सांसद यस्तो प्रश्न छ जसले राष्ट्रिय कैयौँ मुद्दाहरूमा छलफलै गर्दैन, होरेको भरमा सबै चिज हुन्छ, सिद्धिन्छ। त न्यायपालिका जो भन्छ, राज्यका प्रमुख तिनीहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरिन्छ। त्यो न्यायालय उप बढ्ता राजनीतिकरणको शिकार भयो भन्ने मानिसको प्रश्न छ। किनभने न्याय परिषद भन्ने एउटा जो संस्था छ, त्यो न्याय परिषदमा राजनीतिक मानिसको वर्चस्व छ, जसका कारण एउटा प्रधानमन्त्रीले नियुक्त गर्छ, प्रधानमन्त्रीले नियुक्त गर्ने न्याय परिषदमा त्यो स्वभावैले प्रधानमन्त्रीको मानिस हुने भयो, राजनीतिक मानिस छ। दोस्रो बार एसोसिएसन छ, बार एसोसिएसन कस्तो छ अहिले? काङ्ग्रेस र एमालेको मिलेर उनीहरू कब्जा गरेका छन्। पत्रकार महासङ्घको पनि त्यही छ, मतलब सबै क्षेत्रमा यसरी कब्जा भएको छ, राजनीतिक मानिसहरूको कब्जामा छ। राजनीतिक मानिस यस्ता मानिस जो ब्लाइन्ड सपोर्टर छ, अन्त अहिलेको यो झोले भन्छ नि, झोले हुँ भनेर त प्रधानमन्त्रीले दाबी गरेका छ नि, हो झोले प्रवृत्ति त्यहाँ छ। अनि त्यो राजनीतिक मानिस छ, त्यसपछि अनि फेरि कानुन मन्त्री त्यहाँ सदस्य हुन्छ, भनेपछि प्रधान न्यायाधीश र न्यायाधीश जो त्यहाँ दुईटा बाँकी रहन्छन्। यसरी हेर्दाखेरि त्यो न्याय परिषद पुरै राजनीतिक मानिसहरूले कब्जा गर्छ र तिनको सिफारिसमा बन्ने न्यायाधीश पुरापुर पार्टीको त्यो झोला बोक्ने मानिस हुन्छ। र त्यसले के देख्छ भने उसको मस्तिष्क कस्तो भाइरसले उसलाई चाहिँ त्यो समातेको हुन्छ भने आफ्नो नेता र आफ्नो पार्टी बाहेक अरूलाई उसले देख्दैन, राम्रो ठान्दैन। अनि त्यस्तो व्यक्तिले विवेकसम्मत, विधिसम्मत, संविधान, ऐन कानुनसम्मत निर्णय गर्छ, प्रभावित हुँदैन भन्ने आधार छैन। त्यसकारण त्यो प्रायोजनमा गयो र फलत त्यो राजनीतिक भागबण्डाको शिकार भयो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब तपाईँ त्यहाँ अर्को ठाउँमा कहाँ प्रवेश गर्नुहोस् भने राज्य सञ्चालनका लागि यो संवैधानिक निकायहरू छन्। संवैधानिक निकाय भनेको लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार, यस्ता यस्ता अनेकौँ छन्। यी संवैधानिक निकायहरू संवैधानिक परिषदले बनाउँछ। यिनका व्यक्तिहरू जो अहिले 52 जनाको त्यो चयन उप जो प्रश्न उठेर सर्वोच्च अदालतमा त्यो संवैधानिक इजलासले आउने असार 18 गते के आदेश त्यसलाई के फैसला गर्ला भन्ने यो एउटा पर्खाइको विषय छ। किनभने त्यो लम्बेको लम्बै छ, 4.5 वर्षपछि बल्ल सर्वोच्च अदालत बिउतेको जस्तो अर्थ लाग्छ। किनभने यत्रो 4.5 वर्षसम्म त्यसै रहने हो र त्यहाँ नै वाहियात छ नि त्यो। एउटा हेर्नुहोस् त, त्यो तत्काल गर्नुपर्ने त्यसको नियुक्ति प्रक्रिया वैधता उप उठेको प्रश्न बल्ल आएर ओपन गर्ने 4.5 वर्षपछि भनेपछि हामी कहाँ कस्तो न्यायालय छ, त्यसले के निर्णय फैसला गर्ला, आदेश देला, त्यो अनुमान गर्न सकिन्छ। त्यसकारण त्यो संवैधानिक परिषद कस्तो छ भने प्रधानमन्त्री रहन्छ, प्रमुख प्रतिपक्षी दलको नेता रहन्छ, सभामुख रहन्छ, उपसभामुख रहन्छ, राष्ट्रिय सभाको अध्यक्ष रहन्छ अनि प्रधान न्यायाधीश रहन्छ। अब त्यहाँ प्रधान न्यायाधीश बाहेक अरू सबै पार्टीका मानिस छन्। अब प्रधान न्यायाधीश पनि यसरी पोलिटिसाइज, न्यायालय पनि पोलिटिसाइज भएपछि त्यो कहाँ कुन कुन ड्याङको मुला होला भन्ने प्रश्न त उठ्यो। त्यसकारणले त्यो संवैधानिक निकाय पनि पुरै दूषित बनाउने काम यो संविधान, यो व्यवस्थाले गरेको छ। त्यसकारण हर क्षेत्रमा पोलिटिसाइज भएको कारण तपाईँ प्राज्ञिक थलो विश्वविद्यालयमा भागबण्ड छ, पार्टीका दले भन्छ नि, झोले दले भन्छन् होइन।
झोले
अब मैले चाहिँ भने होइन, यो बिचौलिया जले दले झोले भन्छ नि, उनीहरू आफै दाबी गरिरहेछन्। त त्यस्ता मानिसहरू प्राज्ञिक थलोमा विश्वविद्यालयहरूमा उपकुलपति, रजिस्ट्रार, रेक्टर, क्याम्पस प्रमुख, डिन, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख यसरी हुने भएर पुरै कब्जामा जाने भयो। अनि सरकारी अस्पतालहरूमा त्यही, धार्मिक थलोहरूमा त्यही। भनेपछि त राज्यलाई त यति ब्रह्मलुटको थलो बनाइयो कि यो त साँच्चै भन्ने हो भने कायापलट नगरिकन यही ढङ्गले चल्नै नसक्ने अवस्था भयो। त्यसकारण नेपाली समाजले त्यो रोल मोडल खोज्यो के नायक, मेरो नायक को जस्तो हुनुपर्छ भन्दा अहिले भएकाहरू 36 वर्षको अनुभवले, पछिल्लो 18 वर्षको गणतन्त्रकालको अनुभवले यीबाट चल्दैन, यसको निकास जरुरी छ भन्ने ढङ्गले मानिसहरू प्रस्तुत हुन थाले। त्यसैको परिणाम तपाईँ विगतका आन्दोलनका तस्बिरहरू तपाईँ सम्झनुहोस्,
त्यो हरेक 10-10 वर्षमा परिवर्तन भएको त्यही भयो।
भएको छ र गत चैत 15 मा तिनकुनेमा देखा परेको नागरिक समाजको उपस्थिति, राज्य संयन्त्रको व्यापक दुरुपयोग, दुईजनाको मृत्यु, आगजनी, प्रहरीले प्रहार गरेको गोली, अश्रुग्यास, जो अश्रुग्यास त्यो पोइजन हो, विषाक्त हो त हेर्नुहोस्, छानबिन पनि गर्ने साहस गरेन, डेट एक्सपायर, छानबिन गर्ने सामर्थ्य पनि सरकारले राखेन, किनभने डरायो, किनभने उसको आफ्नो त्रुटि छ, त्यस कारण छानबिन गर्दैन।
त्यो पनि डेट एक्सपायर भएको जस्तो
मानवाधिकारको क्षेत्रमा काम गरेका यी पश्चिमा एक हिसाबले डलरे भन्छ त उनीहरूले त्यो तदारुकता पनि देखाएनन्, किनभने उनीहरू प्रायोजित छन्। त्यसकारण यो के छ भने एउटा विचार पोस्नेहरूको सिस्टम हो यो, निषेधको भावना यिनीहरूमा तृष्णा छ र जसका कारण त्यो देखियो। त्योभन्दा अलि अगाडि सायद त्यो फागुन 25 गते जुन काठमाडौँमा उर्लेको जन उपस्थिति, राजा ज्ञानेन्द्र काठमाडौँ आउँदाखेरि जुन तपाईँले विमानस्थलदेखि निर्मल निवाससम्मको भिड हेर्दाखेरि यसले के सङ्केत गर्छ भने नेपाली समाजले विकल्प खोजेको छ। त्यो विश्वसनीय विकल्प जो यस्तो बेदाग मानिसको खोजी छ जसले नेपाली समाजलाई परिवर्तन लैजान सक्छ, राजनीतिक परिवर्तनमा भन्ने अर्थ लगाएर विश्लेषण गर्न सकिन्छ।
त्यो होलिस्टिक एउटा चेन्ज खोजिरहेको छ यो समाजले, त्यही भएर उकुस मुकुस छ।
एकदम एकदम एकदम
र त्यसको एउटा अपेक्षा चाहिँ यदि राज संस्थासँग सम्बन्धित हो भने यो बिचमा राज संस्थासँग सम्बन्धित केही राजनीतिक दल समूह मिलेर आन्दोलन पनि गरे। गत जेठ 15 गतेबाट त अब प्रधानमन्त्रीले हेलिकप्टर लिएर भाग्नुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। स्वयं प्रधानमन्त्रीले पनि यिनलाई चाहिँ रिङ रोडभित्र छिर्न नदिनु यो हदसम्मको अभिव्यक्ति दिएर कन्ट्रोल कब्जा त्यसरी जान खोज्दाखेरि पनि अब पछि त परिस्थिति के भइदियो भने त्यो आन्दोलनै कता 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 विसर्जनवादतिर गइयो।
कब्जा भने
एकजना डाक्टर जगमान गुरुङले त के समेत भनिदिनु भने ए ल अब राजालाई गद्दी ल्याइदिनु पर्ने, हामी यहाँ चाहिँ एउटा भन्छौँ राजा उता गएर बस्दिने अनि कहाँबाट ढङ्ग नै छैन, यो खालको कुरासम्म पुग्यो। यो कोणलाई चाहिँ कसरी हेर्नुहुन्छ? हठात किन त्यो आन्दोलन तुहाउने दिशातर्फ गयो?
यसमा त्यहाँ व्यक्तित्वको टकराउ भएको जस्तो देखिन्छ अलिकति। जो यसको लाभ कसले लिने, राजनीतिक लाभ कसलाई प्राप्त हुने भन्ने त्यो मूर्खता, त्यो नेतृत्वको अयोग्यताको उपज हो। यो वा त्यो मैले कसैको नाम लिइनँ, किनभने सबल नेतृत्व हुँदो हो त त्यो सम्हाल्थ्यो होला होइन। उसले उसलाई कमजोर पार्ने, उसले उसलाई सिद्ध्याउने, कैयौँ सूचना पनि लिक भएको कैयौँ घटनाहरू देख्न सकिन्छ। तर सवाल के छ भने आन्दोलन त्यतिमा तुइयो त होइन। यो के छ भने बर्सातको समय छनौट गलत समय गरे एक, दोस्रो त्यो सम्भावित राज्यका तर्फबाट आक्रमणहरू के के हुन सक्छ, यही भित्र घुसपैठ भएका देखिँदाखेरि परिवर्तनकामी तर घुसपैठ भएका मानिस को को हुन सक्छन्, यदि त्यसो भयो भने विकल्प के, कसरी अघि बढ्ने भन्ने हिसाब किताब गरेको जस्तो बुझिँदैन। किनभने नेपाली समाज विभाजित छ, सञ्चार विभाजित छ, दुई खेमामा छ। एउटा खाले सञ्चार यथास्थिति स्वर्ग हो, यसलाई जसरी पनि बचाउनुपर्छ भनेर एक खाले सञ्चारकर्मीहरू लागेका छन्, अर्को खाले होइन भाइ, यो अब देखिसकियो, भोगिसकियो, अब यीबाट चल्दैन, त्यस कारण परिवर्तनमा जानुपर्छ, अन्ततोगत्वा मुलुककै लागि हो, जनताकै लागि हो भन्ने मतलब विभाजित छ। अब प्रतिशत को कति कता छन् होला, अब डिप स्टेटको मोबिलाइजेसनको कुरा छ, पश्चिमाहरू आफ्नै ढङ्गले खर्च गरिरहेछन्, ती मिडियाका व्यक्तिका बारेमा कुरा नगरौँ। तर यो विभाजित जो समाज छ त्यसमा राज्यले व्यापक ढङ्गले त्यो विभाजन ल्याउने कोसिस गर्यो। फलत त्यो विभाजनको त्यो मोडेल उनीहरूले जुन प्रयोग गर्न खोजेका थिए उनीहरू सफल भए। तर यो मुभमेन्ट यसरी रोकिँदैन। किन रोकिँदैन भने यो चाहना त यथास्थिति असफल भइसक्यो नि। तपाईँ हेर्नुहोस् त, नेकपा एमाले अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीचको जुन दूरी बढोत्तरीमा छ नि, यो सामान्य देखि जस्तो लाग्छ कतिपय मानिसलाई, त्यो सामान्य होइन। किनभने यसले केपी शर्मा ओलीको निरन्तरतालाई पक्का धावा बोलेको छ र आउने दिनमा केपी ओली र विद्या भण्डारी बीच एउटा जिम्मेवारी एउटाले लिने, अर्को जिम्मेवारी अर्कोले लिने भन्ने सम्झौता भयो भने एउटा पक्ष होला, अन्यथा आउने महाधिवेशनमा ओलीका लागि ठुलो चुनौती हुनेछ र उनको ओह्रालो यात्रा प्रारम्भ भइसकेको छ। किनभने नेकपा एमाले भित्र ठुलो सङ्ख्याका देशभक्त मान्छे छन्।
20-25 वर्ष नच्याउनु भनिसकेका छन् नि त फेरि उनीहरूले, केपी शर्मा ओलीले।
ओहो, त्यो कसले? ओलीजीले त? ओलीले त भनिहाल्छन्, तर ओली के स्वाभाविक ढङ्गले बोलिरहे जस्तो लाग्छ र तपाईँलाई? त्यो ओलीजीका कुरा सुन्नुहोस्, कहिले कब्जा भन्छन्, कहिले के भन्छन्, त्यो हेर्दा एउटा नागरिकले उनी उप कसरी धारणा बनाइरहेका होलान् त्यो अनुमान गर्न सकिन्छ। भले एउटा प्रधानमन्त्री भएको मानिसलाई त्यस ढङ्गले म कति भनौँ होइन, तर त्यो उनले आफूलाई सच्याउनु पर्ने हो। खास गरी उनका सहयोगीहरू, उनी आफै सचिने चरित्रका स्वभावका मानिस होइनन्, तर उनी सचिनुपर्छ। तर ओली र विद्या भण्डारीको बीचको यो प्रतिस्पर्धा यसले के देखाउँछ भने ओली ठुलो दबावमा छन् र विद्या भण्डारीको उपस्थितिलाई अब कसैले रोक्न सक्ला जस्तो मलाई लाग्दैन। प्याचअप हुन्छ भन्ने म ठान्दिनँ अघि। र यो कैयौँ घटनाले यो मैले कसैलाई सोध्नुपर्छ, मैले एमालेका कार्यकर्तालाई भेट्न वा पिपुलका माझमा जान मैले कसैलाई सोध्नु पर्दैन। विद्या भण्डारीले दिएको जवाफ अनि कैयौँ सवालमा साङ्केतिक हिसाब, लाक्षणिक हिसाबले केपी ओलीले विद्या भण्डारी उप गरेको त्यो आक्रमण, त्यो सबै हेर्दाखेरि ठुलो द्वन्द्व उनीहरू एकअर्कामा प्रतिस्पर्धीको रूपमा आउने महाधिवेशनमा प्रस्तुत हुने पक्कापक्की देखिन्छ। र यसले केपी शर्मा ओलीलाई यदि विद्या भण्डारीले पार्टीको अध्यक्ष हुने तृष्णा राखिन् भने, उनको गतिविधि हेर्दा राख्ने देखिन्छ, राखिन् भने केपी ओली ठेगान लाग्छन्। एक अब त्यसमा सम्झौता कथम गरे भने पार्टी ठुलो भयो भने प्रधानमन्त्री ओलीलाई अनि पार्टीको सभापति चाहिँ तपाईँलाई भनेर यस्तो सम्झौता चाहिँ गर्छन् गर्दैन थाहा छैन, तर नगरेको बेस, किनभने ओलीजी फ्लप म्यान हुन्।
हजुर,
अब फ्लप भइसक्यो, उनको उपयोगिता हिजोका दिनमा भारतले नाकाबन्दी गरेको बेलामा जुन व्यक्तित्व बनेको थियो त्यो समाप्त भइसक्यो, अब उठ्दैन, उनको व्यक्तित्व उठ्दैन। विद्या भण्डारीको क्रेज एक खेपलाई कायम रहन्छ, किनभने उनी महिला पनि हुन्, उनले धेरै छिद्र छुचो व्यवहार पनि गरेको छैन, राष्ट्रपति हुँदा पनि देशभक्तिको सवालमा काहीँ न काहीँ उभिएको छ। नागरिकता विधेयक लगायत कैयौँ सवाल उप तपाईँ देख्न सक्नुहुन्छ। त्यसकारण उनको करप्सनको केसमा कतै संलग्नता पनि छैन। त्यसकारण महिला पनि भएको नाताले उनको त्यहाँ स्थान देखिन्छ, अर्थात् क्रेज छ र उनले अरूलाई पनि मिलाउन सक्छिन्, निषेधमा परेका शक्तिहरूलाई पनि मिलान गरेर अघि बढ्न सक्ने त्यो सामर्थ्य मलाई लाग्छ विद्या भण्डारीमा छ, किनभने विगतदेखि उनले आफूलाई त्यस रूपमा प्रस्तुत गर्ने कोसिस गरेकी छिन्। अब सवाल रह्यो नेपाली काङ्ग्रेस।
काङ्ग्रेस।
शेरबहादुर देउवालाई शेखर कोइरालाले निरन्तर दबाब दिइरहेछन्। शेरबहादुर देउवा पछिको पार्टी सभापति शेखर कोइराला हुन्छन् कि को हुन्छन् भन्ने प्रश्न गर्दा अहिलेको निर्विवाद क्यान्डिडेट शेखर कोइराला हुन्। तर शेरबहादुर देउवाको उत्तराधिकारी को होला भन्दा देखिँदैन त्यस्तो। उनको उत्तराधिकारी हुन सक्ने पूर्णबहादुर खड्का वा उनकै अर्धाङ्गिनी डाक्टर आर्जु राणा देउवा वा अरू यसै यसै उसैका मानिस होलान्, तर त्यो व्यक्तित्वले अचेटेर लैजान सक्छ जस्तो देखिँदैन। जहाँसम्म शशाङ्क कोइरालाको कुरा छ, यदि शशाङ्क कोइरालालाई शेरबहादुर देउवाले समर्थन गरे भने शेखरलाई अप्ठ्यारो पर्न सक्छ कि भन्ने अनुमान गरिन्छ। तर यति कुरा ख्याल गर्नु सान्दर्भिक हुन्छ, जो शेरबहादुर देउवा छन् उनी कृष्णप्रसाद भट्टराईले स्थापित गरिदिएका मानिस हुन्। शेरबहादुर देउवा नै त्यस्तो व्यक्ति हुन् जसले कोइरालाहरूलाई काङ्ग्रेसको कब्जाबाट मुक्त गरेको र त्यसमा गौरव गरेका व्यक्ति हुन्। त्यसकारण उनले कोइरालाहरूलाई स्थापित गर्न किमार्थ दिनेवाला छैनन्। शशाङ्क उठ्दा चाहिँ शेखरलाई अप्ठ्यारो पर्न सक्छ, तर शशाङ्क चाहिँ उही बायोलोजिकल फादर मात्रै बीपी कोइराला भएछन्, मानसिक हिसाबले चाहिँ तिनी बकवास नेता रहेछन्, किनभने उनमा कुनै त्यस्तो क्षमता स्वभाव केही देखिँदैन के त्यो बीपीका छोरा हुन् जस्तो चाहिँ प्रकाश कोइराला मात्रै देखिन्छ, अरूले त्यो राजनीतिक उत्तराधिकारित्व ग्रहण गरेको कतै देखिँदैन।
हजुर।
मनिषा कोइरालामा त्यो स्पिरिट देखिन्छ। हजुरबुवा अर्थात् विश्वेश्वर प्रसाद बीपी कोइरालाको त्यो उत्तराधिकारित्व चाहिँ त्यो तपाईँ नजिकबाट गएर बुझ्नुहोस्, प्रकाश कोइरालामा त्यो वाककला, उनको देशभक्तिपूर्ण भावना, प्रजातान्त्रिक आचरण, चरित्र अनि त्यसैको निरन्तरता मनिषा कोइरालामा देखिन्छ, तर अरूमा देखिँदैन। अब दुर्भाग्य गणेशमान सिंहको छोरा प्रकाशमान सिंह यो ढङ्गको यो रूपमा होलान् जस्तो मलाई लागेको थिएन, तर उनको त्यो देखियो। अब महेन्द्र निधिको छोरा विमलेन्द्र निधि त्यो ढङ्गले हेर्नुहोस्, महेन्द्र निधिको राम्रो योगदान छ, ठुलो योगदान भएका मानिस हुन् उनी धनुषाका, तर अब यस्तो कमजोर अवस्थामा देखिए। त्यसले गर्दा उनी सर्वसम्मत नेता भएनन्। नेपालको राजनीतिक इतिहासमा 46 सालपछि यति कमजोर नेतृत्व नेपालले पाएको थिएन। खड्गप्रसाद ओली आफै यति कमजोर भए, उनको पार्टीमा उनलाई अब धक्का दिनेवाला छन्, किनभने उनी अलोकप्रिय भएका छन्। उनको नेतृत्वमा नेकपा एमाले चुनावमा गयो भने उनको प्रतिशत जो 27 लाख 28 लाख उनलाई मत प्राप्त भएको छ गत संसदीय निर्वाचनमा, त्यो धेरै डिक्लाइनिङमा जान्छ। नेपाली काङ्ग्रेस जसलाई 26 लाख मत प्राप्त भएको छ, शेरबहादुरको नाममा कुनै त्यो अब त्यो अपिल हुन सक्दैन, अर्थात् उनी आकर्षणको केन्द्रमा रहेनन्। अनि उनका सहयोगीहरू तपाईँ जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, यी सब अब नयाँ युवा पुस्ताबाट यी दुत्कारिएका पात्र भइसके, यिनीहरूको कुनै क्रेज छैन। हिजोका दिनमा जुन क्रेज थियो, युथ युवा हुन् भन्थे, अब त्यो सकियो उनीहरूको। त्यसले गर्दा एउटा व्यक्ति चाहिँ त्यो पार्टीभित्र चाहिँ स्वीकार्य छ, त्यो भनेको पुष्पकमल दाहाल। काङ्ग्रेसमा शेरबहादुरको विकल्प शेखर कोइराला देखिन्छ, अरू त्यहाँ पात्र देखिँदैन। खासै त्यस्तो आफूलाई पेस हुने खालको त्यो ढङ्गले आफूलाई खारिएर प्रस्तुत गर्न सकेका देखिँदैन। अब बीपी कोइरालाका छोराका नाममा शशाङ्कलाई प्रस्तुत गरे भने के होला भन्ने एउटा प्रश्न त छ, तर शेखरले आफूलाई त्यो तयारी हालतमा राखेको देखिन्छ। अरू नयाँ पुस्ता यसै त्यो सहयोगीको रूपमा मात्रै भयो क्या, उनीहरूले आफूलाई नेताको रूपमा स्थापित गर्न सकेका देखिँदैन काङ्ग्रेसमा। पुष्पकमल दाहालले चाहिँ आफ्नो पार्टीभित्र सर्वस्वीकार्य अवस्था बनाएका छन्। उनी चाहिँ बलिया मान्छे छन् है। माओवादी केन्द्रभित्र पुष्पकमल दाहाललाई चुनौती दिने कोही पनि देखिएन।
जनार्दन शर्माको बेला बेलामा
जनार्दन छन्, तर जनार्दनको चाहिँ आफैमा हैसियत के छ भने एउटा लिमिट घेरामा उनी राष्ट्रिय रूपमा उनी स्थापित हुन सक्ने हैसियत छैन। स्वयं माओवादी केन्द्रमा सर्वस्वीकार्य पुष्पकमल दाहाल भए पनि वा कथम जनार्दन शर्माले नै भोलि पार्टी महाधिवेशनपछि कब्जा गरे भने पनि उनको पार्टीको जो 11-12 लाख मत उनलाई प्राप्त भएको छ गत संसदीय निर्वाचनमा, काङ्ग्रेसको सहयोगमा 18 सिट जितेका नहुन् उनीहरूले, त उनको पार्टीमा अहिले हेर्दाखेरि 4वटा सिट बाहेक काहीँ उनको पार्टीको ग्यारेन्टी छैन। 4वटा भनेको रोल्पा एउटा सिट एक क्षेत्र, रुकुम दुईटा क्षेत्र, अनि सायद महेन्द्रबहादुर शाहीको त्यो कालीकोट हो जस्तो लाग्छ, कालीकोट, यति बाहेक अन्यत्र उनीहरूको ग्यारेन्टी गर्ने कुनै क्षेत्र छैन। जस्तै खोटाङमा काङ्ग्रेसको सहयोगमा जितेको हुनाले आउने दिनमा माओवादी केन्द्रले खोटाङ जिल्लामा चुनाव जित्ने सम्भावना छैन, यो डिक्लेयर गरेर राखे हुन्छ। भोजपुरमा जो किराँती छन्, जो सुदन किराँती, उनको नराम्रो होइन, तर काङ्ग्रेसको सहयोगमा जितेका कारण सुदन हम्मे हम्मेको अवस्थामा छन्।
सुदन
म हारि नै हाल्छन् चाहिँ भन्दिनँ, तर हम्मे हम्मेको अवस्थामा प्रवेश गरेका छन्, कठिन छ उनलाई। सिन्धुली राजन दाहाल होइन, त त्यहाँ पनि काङ्ग्रेसको सहयोगमा जितेका कारणले सिन्धुलीमा तुलनात्मक राम्रै छ भन्छन्, तर ग्यारेन्टी छैन। मतलब चारवटाको मैले ग्यारेन्टी जस्तो गरेँ, तर त्यहाँ अनि त्यसपछि जानु सिन्धुपाल्चोक, सिन्धुपाल्चोकमा माधव सापकोटा जितेका छन् होइन, उनले काङ्ग्रेसको सहयोगमा जितेका छन्, युवा छन्, राम्रै मान्छे हुन्, तर उनलाई पनि हम्मे हम्मे छ। मधेसमा अब त्यो मोदी, अमनलाल मोदी, त उनले कहाँ जितेका छन्? विराटनगरमा जिते, मोरङमा जितेका छन्, काङ्ग्रेसको सहयोगमा जितेका छन्। त्यसकारण त्यहाँ पनि कठिन छ भने चाहिँ मधेस प्रदेशमा उनीहरूको कतै त्यस्तो सम्भावना देखिँदैन। कोशीमा सम्भावना एकदम कमजोर छ। यी समग्रले हेर्दाखेरि त्यो पार्टी आफै खुम्चिँदैछ कि। अब गोर्खामा पुष्पकमल दाहालले जित्ने सम्भावना छैन। एउटा उनकोले धेरै खर्च गरेको कारण रेणु दाहाललाई उनी स्थापित गराउने, आफ्नी छोरी भएको नाताले स्थापित गराउने चितवनमा कोसिसमा छ भन्छन्। त्यहाँ चाहिँ धेरै पैसा खर्च गर्यो, गुन्डागर्दी गुन्डाहरूको प्रयोग भयो भने पैसा खर्च गरेर चुनाव जित्न सक्ने सम्भावना भन्दा चाहिँ 5 देखि 7 सिटभन्दा उनीहरूको धेरै भगीरथ प्रयत्न भन्छ नि
अब उहाँ देशभर घुमेर हामी चाहिँ पहिलो पार्टी 84मा अरू र माओवादी फरक हुन्, एउटै डालोमा नबुझौँ भनिरहेछन् नि फेरि प्रचण्ड।
त्यो। अबको यो नयाँ पुस्ता हेर्नुहोस् है, आउने चुनावमा 18 लाख युवाहरू मतदाता थपिन्छन्। अहिलेको युवा पुस्ताले मार्क्सका नाममा, एङ्गेल्सका नाममा, लेनिनका नाममा, स्टालिनका नाममा, माओका नाममा, चे गोइभाराका नाममा, महात्मा गान्धीका नाममा, अनि तपाईँको के अरे यो जयप्रकाश नारायणका नाममा, यस्ता यस्ता वाहियात मान्छे जो असान्दर्भिक भइसके त्यो मृतकहरूको त्यो फोटो पुजेर अनि त्यसलाई भोट हाल्छ नयाँ पुस्ताले। मलाई के प्राप्त हुन्छ, मेरा लागि के गर्यो तैँले? 18 वर्ष भएको पुस्ता जो छ, अर्थात् यो 18 वर्षमा उसले जो देख्यो भोग्यो। 46 देखि अहिलेसम्म 36-37 वर्षको ऊ आफै युवाबाट ऊ वयस्क हुने ठाउँमा प्रवेश गरिसक्यो, अर्थात् पाको उमेर 40 नाग्ने युवाबाट अझ माथिल्लो उमेरमा प्रवेश गर्न लागिसक्यो। त्यो मान्छेले जो देख्यो भोग्यो, रोजगारी छैन, सारा तपाईँको असन्तुष्टि छ, विदेश बसेको मानिस यिनलाई सत्तो श्राप गरेर बसिरहेछन्, तिनले आफ्ना बाबुआमालाई गाइड गर्छन्, अब खबरदार बुवा आमा यिनलाई भोट हाल्ने होइन, यिनका कारण म यहाँ अर्काको देशमा आएर नोकर बनेको छु, दुःख पाएको छु, राम्रो पढ्न पाएको छैन, मलाई कम्ती पीडा छ, स्वास्नी छोराछोरी बाबुआमा छोडेर म यहाँ बस्नु परेको छ, यिनका कारण उसले गाइड गर्छ, यहाँ असन्तुष्टि जनाउँछ। र यहाँ भएका जो युवा पुस्ता छन् यिनले रोजगारी पाएको छैन, अवसर नपाएको कारण यिनले असन्तुष्टि जनाउँछन्। भनेपछि यी त यसै पासो लाग्ने अवस्थामा छन्। किन पासो लाग्छन् भने यो मानिसको तृष्णा हो। हामीलाई यिनले बर्बाद गरे, हाम्रो परम्परा, मूल्य, मान्यता, हाम्रा यी पूर्वजले स्थापित गरेका आदर्शपछि आफ्नोपन हामी गुमाउँदैछौँ। जस्तै भारतीय जो एउटा राजदूत नेपालमा राजदूत भएर बसे, उनले सार्वजनिक रूपमा भने, केवी राजन, उनले के भने नेपालका आइडेन्टिटी क्या है, क्या है अपना आइडेन्टिटी, त्यो भने के थाहा छ? राज संस्था थियो त्यो गयो, हिन्दू राष्ट्र त्यो गयो, अब अरू त के यादव, यादव त हाम्रै मान्छे, अर्थात् हाम्रो भारतमै पनि छन् त, यादव राष्ट्रपति भयो, सबैले हिन्दी बोल्छन्, उस्तै खालको अनुहार छ, हामी पनि धर्मनिरपेक्ष छौँ। क्या अपना क्या है, अपना क्या है जो उसले च्यालेन्ज गरेको छ नि, भनेपछि नेपालीको आफ्नोपन केही छैन भन्नु त्यो हेपेको हो नि। हो, त्यो आफ्नोपन कसरी स्थापित गर्न सकिन्छ, त्यो नेपाली हर युवा पुस्ताको त्यो तृष्णा छ, त्यसकारण यो उठेको छ। हेर्नुहोस्, यो उठ्छ।
त्यो जुन आफ्नोपनको खोजी छ सर, त्यो खोजीमा चाहिँ अब अहिले कतिपय राजनीतिक दलले त्यो मुद्दालाई बोके। नेपालमा एउटा मियोको रूपमा हिजोको वंशज जो छ पृथ्वीनारायण शाहको वंशज, त्यो राज संस्थाको पुनर्स्थापना भन्ने नाराहरू दिए। त्यो मात्र रहेन, हाम्रो सनातन हिन्दू परम्परा जे छ र 94% नेपाली ओमकार समुदाय जुन छ त्यसको निरन्तरताको त्यहाँ खोजी गरे। कतिपयले यो सङ्घीयता लगायतका विषयहरूमा पनि प्रश्न खडा गरे। त्यो पाटोमा फेरि तिनीहरूले यथोचित होला सहानुभूति पाए होलान्, तर ड्यासिङ दिने गरेर त्यो स्पेस क्रिएट गर्न सकेको जस्तो देखिँदैन। र त्यसै भएर अब कतिपय चाहिँ व्यवस्था त ठिक छ, अवस्था मात्र बिग्रिएको, हामी सुधार्छौँ भन्ने कोणबाट उदाएको रासोपा, अथवा सबै कोणबाट यी सबै गलत हुन्, नयाँ पुरानो झन् खत्तम छन् भन्ने आवाजबाट उठाएको बालेन शाहबाट ती व्यक्तिहरूको हाबी देखिन्थ्यो। तर ती सबै फेरि अहिले प्रकारान्तरमा असान्दर्भिक बनाइए अथवा बनाउने दिशातर्फ लगियो। त्यो पोइन्ट अफ भ्यूमा एउटा अर्कै खालको युगनायकको खोजी गरिरहेको छैन यो समाजले।
समाजले नायक खोजिरहेछ, बहुत ठिक। म यो तपाईँले पृष्ठभूमिमा बताइरहँदा तीन चारवटा विषयको मैले कुरा उठान गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ जाउँ कसरी जाउँ भनेर ऊ अझै बाटोको खोजीमा छ। मतलब ऊ अझै किम कर्तव्य विमूढ भन्छ नि, बिचमा उभियो बस्यो, कता जाउँ होला भनेर त्यो चौबाटोमा यता पनि हेर्छ उता पनि हेर्छ, ऊ अझै अस्पष्ट छ। मतलब दुई खाले विचारहरू त्यहाँ हाबी देखिन्छ। एउटा काङ्ग्रेस र कम्युनिस्टको धङधङ्गी बोकेर आएको जमात छ, त्यसले त्यो गणतन्त्रलाई मात्रै उत्कृष्ट देख्छ, अरू केही देख्दैन। अर्को खाले छ होइन, हामीलाई सिद्ध्याएको त यिनैले हो नि, त्यसकारण यिनलाई खाडलमा हाल्नुपर्छ, यिनको अन्त्य नभएसम्म परिवर्तन सम्भव छैन, त्यसकारण पहिलो प्राथमिकता यो हो भनेर भन्छ। र परम्परा, मूल्य, मान्यता, ती कल्चरल भ्यालुजहरू छ नि, सांस्कृतिक मूल्य मान्यताहरू, त्यसलाई पनि ख्याल गर्नुपर्छ भन्ने पक्ष पनि छ। त्यहाँ दुई खाले लडाइँ छ। बालेन शाहको जो कुरा देखिन्छ, उनको युवा पुस्ता माझमा क्रेज छ, तर त्यो सहरी क्षेत्रमा छ, खास गरी काठमाडौँ जिल्लामा मात्रै छ। त्यसदेखि बाहेक उनको खास प्रभाव, किनभने उनको स्वभाव, चरित्र, यताउति गतिविधि हेर्दा उनी राष्ट्रिय रूपमा सबैतिर गतिविधि गरेर हिँडेर त्यो समेटेर नेतृत्व गर्ने क्षमताका मान्छे देखिँदैन, अथवा टावरिङ लिडर होइन कि अलिकति युवा पुस्तामा लोकप्रिय, त्यो पनि कस्तो भने भूमिगत जस्तो कि, जस्तो हिजो कम्युनिस्टहरू भूमिगत जीवन भन्थे, त यी पनि आफू फेस टु फेस नगर्ने, मतदातासँग सम्पर्क नगर्ने, यसै उनी लागि पर्ने त्यस्तो देखिन्छ। अब त्यसदेखि बाहेकको कुरा गर्दाखेरि तपाईँले जुन चिजलाई इङ्गित गर्नुभएको छ, हाम्रो नेपाली समाज के कारणले यो विकल्पको खोजीमा छ र कस्तो सबल कसरी सम्भव छ भन्दाखेरि, जसरी अस्तिका दिन समयमा केही समय अगाडि जुन ढङ्गले मुभमेन्ट उठ्यो, त्यो मुभमेन्ट चाहिँ एक हिसाबले भन्ने हो भने नेतृत्वको अयोग्यताका कारण असफल भयो। तर त्यो जति समस्याहरू छन्, हिजो जति समस्या थिए त्यो समस्या त झन्झन थपिएको छ, मानिसमा असन्तुष्टि झन् बढ्दो छ। त त्यो आन्दोलन असफल भयो भन्ने नाममा मुद्दा सकियो त छैन, मुद्दा त सकिया छैन, झन्झन मुद्दा थपिएको छ। त्यसले गर्दा आउने दिनमा के हुन्छ भने यसलाई जीवित आन्दोलनकारीले, मलाई लाग्छ उनीहरूले कुनै न कुनै ढङ्गले तिहार पछिसम्म यो गत आन्दोलनलाई निरन्तरता दिन्छन्। मतलब प्रचारात्मक ढङ्गले मान्छेका बिचमा रहेको त्यो मस्तिष्कलाई ताजा राख्ने, अर्थात् आन्दोलित मानसिकतालाई ताजा राख्ने, निरन्तरता दिने काम गर्छन्। र त्यसपछि दसैँ तिहारपछि, छठपछि जो मानिस फुर्सद हुन्छ त्यसले एउटा गति लिन्छ, त्यसले लिने आन्दोलनले चाहिँ एउटा निर्णायक भूमिका निर्वाह गर्छ। किनभने नेपाली समाजले खोजेको भनेको नायकको खोजी हो। त्यसभित्र अबको परिवर्तन भनेको नेपालीको नेपाली सुहाउँदो, नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपन जो भनिन्छ नि, नेपाल सापेक्ष, त्यस्तो परिवर्तनको कल्पना गरिएको। अहिले विश्वमा जो उदाउँदा शक्तिहरू जस्तै सांस्कृतिक राष्ट्रवाद उदाउँदो छ, चाहे तपाईँ अमेरिका हेर्नुहोस्, युरोपियन मुलुक भन्नुहोस्, चीनलाई भन्नुहोस्, त्यो निरन्तरता दिएको छ, रुसलाई भन्नुहोस्, भारतमा भाजपाको उदय, यावत कुरा हेर्दाखेरि हामी कहाँ चाहिँ उदेक लाग्दो अवस्था छ। संसारमा त्यो सांस्कृतिक राष्ट्रवाद उदाएको छ, उनीहरू आफ्ना भ्यालुजहरू, पूर्वजहरूका मूल्य मान्यतालाई उनीहरू गौरव गरेर हिँडेका छन्। हामी कहाँ चाहिँ थुथु गर्दै, त्यसलाई घृणा गर्दै यो यस्तो भाइरसको प्रवेश भएको छ हाम्रो समाजमा, जहाँ मार्क्सको कुरा गर्छन्, लेनिनको कुरा गर्छन्, एङ्गेल्सको कुरा गर्छन्, स्टालिनको कुरा गर्छन्, अब चे गुएभाराको, महात्मा गान्धी, लास शर्म पचेको यस्तो एउटा समाज एउटा घृणित समाजको रूपमा रूपान्तरित भएको छ। जो यस्ता व्यक्तिहरू छन् जसले आफू त्यो चरित्र पनि बोकेका छैन। मार्क्सले जो कल्पना गरेका थिए त्यतिमा हिँडे त हुन्थ्यो नि। लेनिन, माओ, स्टालिन, त्यो माओको त्यो जुन ढङ्गको लङ मार्च अनि उनले जुन ढङ्गले कल्चरल रिभोल्युसन गरे, ती यावत कुराको फलो पनि छैन। यी त शुद्ध यस्तो चरित्र बोकेर हिँडे कि समाजलाई त्यो ऊँट जस्तो बनाइदिए कि यो पनि छैन, त्यो नराम्रो एउटा त्यस्तो रूपमा कुरूप रूपमा प्रस्तुत गरेका छन्। त्यसले गर्दा हाम्रो परिवर्तनको वेग जुन छ मानिसको, त्यो चाहिँ हेर्नुहोस् यिनका आफ्नो ढङ्गले मुलुक चल्नेवाला छैन। एउटा यसले कोर्स लिन्छ, बदलिन्छ, राजनीतिक कोर्स बदलिन्छ, अन्ततोगत्वा बदलिन्छ। त्यो अब यो वा त्यो को आउला त्यो let's see, हेरौँ, तर परिवर्तनमा जान्छ।
त्यो परिवर्तनमा जाँदै गर्दा फेरि यिनले हिजो जे खालको परिस्थिति सिर्जना गरे त्यही परिस्थिति सिर्जना गरिदिए, अर्थात् एन्टीमा गइदिएर फेरि त्यो समाज चाहिँ द्वन्द्वमै धकेलिराख्ने परिस्थिति हुन्छ कि हुँदैन?
हुँदैन। किन हुँदैन भने छिमेकी देशहरू वाक्क भइसकेका छन्। यहाँ कोसँग डिल गर्ने, कोसँग कुरा गर्ने त्यो नेतृत्वको, नायकको पनि अभाव छ। र यहाँको समस्याले जस्तो भारत पनि आफै असुरक्षित ठान्दछ। यहाँको जुन अवस्था छ, कमजोर राज्य संयन्त्र, कमजोर राजनीतिक नेतृत्व, अविश्वसनीय राजनीतिक नेतृत्व हुँदा छिमेकी देशहरूलाई पनि परेसानी हुन्छ, कुन चिज भन्ने कुन चिज नभन्ने। त्यसकारण उनीहरू खुलेर यहाँको राज्य संयन्त्रलाई सहयोग गरिरहेको छैन, पर्ख र हेरको अवस्थामा छन्। त्यो सम्पूर्ण रूपले उनीहरूले तपाईँ हामी यति सूचना पाउँछौँ, यति बुझ्दछौँ, उनीहरूले बुझ्दैनन्, त्यो सबै बुझेका छन्। त्यसकारण उनीहरू पनि एउटा स्थायी संयन्त्र के हुनसक्छ, स्थायी राजनीतिक अवस्था नेपालमा कसरी हुनसक्छ, जुन गरिबी छ, जुन अभाव छ, जहाँ गरिबी हुन्छ नि, जहाँ अभाव हुन्छ, त्यहाँ चाहिँ अनेक खाले शक्तिले खेल्छ। त्यसकारणले नेपाल तेस्रो देशहरूको क्रीडास्थल हुन सक्ने खतरा छ। हेर्नुहोस्, पश्चिमाहरू जुन ढङ्गले यहाँ काम गरिरहेका छन्, चिनियाहरू नजिकबाट निहालिरहेका छन्, भारतीयहरू पनि त्यही ढङ्गले निहालिरहेका छन्। त्यसकारण उनीहरू जब असुरक्षित ठान्ने अवस्थामा, नेपालको शासकहरूका कारण असुरक्षित हुने अवस्थामा जब उनीहरूले महसुस गर्छन्, अनि उनीहरूले पनि सहँदैन। हेर्नुहोस्,
अब उनीहरूले त्यति बेला नसहेर उनीहरूले आफ्नो कोणबाट नेपालको राज्य सत्तालाई फेरि उपयोगमा ल्याइदिने यिनै नेताहरू जो हिजो चाहिँ असाध्यै राम्रा कुरा गर्थे, प्रकारान्तरमा यी पनि तिनीहरूकै पिछलगु भए कि भन्ने खालको जे छ र अहिले उनीहरूकै लागि काम गर्छन् कि भन्ने कोणबाट, र त्यसै गरेर उनीहरूले नै फेरि अर्को सिर्जना गरिदिने पात्र त्यस पछाडि आफ्नो अनुकूल ढालिदिने त्यो खालको परिस्थिति हुन्छ कि हुँदैन होला सर त्यसमा?
होइन, उनीहरूसँग सूचना यथेष्ट हुन्छ। त्यो चाहिँ सोझा सिधा नेपालीलाई भ्रम सिर्जना गर्ने मात्रै हो। त उनीहरू जे काम गरिरहेका छन् नि, उनीहरू नजिकबाट बुझिरहेका छन्, नेपालको परिस्थितिलाई नबुझेका होइनन्। तर एउटा यस्तो समयको सायद उनीहरू पनि पर्खाइमा छन्, नेपालीका तर्फबाट हुन सक्ने परिवर्तनलाई उनीहरू असहयोग गर्दैन अब, किनभने सम्हालिएन भन्ने उनीहरूको बुझाइ छ। सम्हालिएको छैन भन्ने कसरी बुझ्न सकिन्छ भने देश 27 खर्ब ऋणमा गयो, मुलुकमा जो जे जति खर्च हुन्छ, खर्च भनेको के भने तलब भत्ता सुविधा जो जसरी त्यो चालु खर्च जति छ जुन ढङ्गले साधारण खर्च मतलब गर्नै पर्छ क्या वार्षिक वर्षमा, त्यो झन्डै 14 खर्बको हाराहारीमा साधारण खर्च छ। देशको आम्दानी कति छ राजस्वबाट? 8 खर्ब र अलिकति मात्रै पैसा उठ्यो भन्दैछ, त 14 खर्ब त उठ्दैन। यसको अर्थ 14 खर्ब त एनीहाउ पैसा चाहियो, त्यो कहाँबाट भने त त्यो ऋण लिनुपर्ने हुन्छ, आन्तरिक वा बाह्य ऋण।
झन्डै एक वर्षको बजेट।
ऋण लिने भनेको ब्याज पनि तिर्नु पर्यो। त्यसकारण यो चल्दैन। हेर्नुहोस्, यो सिस्टम चल्दैन, किनभने ठुलो जनसङ्ख्या राजनीतिक मानिसहरूलाई यो व्यवस्थाले पालेको छ। 36,000 निर्वाचित जनप्रतिनिधि छन्, तिनले नियुक्त गरेका सबै गर्दाखेरि झन्डै 50,000 मानिस त्यो नियुक्त छन्, तिनलाई तलब भत्ता सुविधा दिनुपर्छ। अनि तिनको चाहिँ फेरि अरू मोटर गाडी अरू सुविधा यावत गर्दाखेरि लुट भएको छ कि। त्यसकारण राज्य सम्हालिने अवस्था छैन। यसले जति यसलाई लम्ब्याउन खोजिन्छ, अनेकौँ फुदा जोडेर केपी शर्मा ओलीजीले जेसुकै नाम भने पनि, जे भाषण दिए पनि मान्छेले पत्याउँछ? पत्याउँदैन, हाँस्छन्। हेर्नुहोस्, पुष्पकमल दाहालले जे बोले पनि त्यो त काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको, मैले समग्र कार्यकर्तालाई भनिनँ, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल भनेको यी एउटै यिनीहरूका पेट हुन्, टाउको अलग देखिन्छ, एकै चरित्र हुन् यी। त्यसकारण यिनलाई फरक पार्टीको रूपमा हेर्नै हुँदैन। त्यो सिस्टम त अपोजिसनलेस सिस्टम। अहिले जात्रा हेर्नुहोस् न, त्यो आखिर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई एक्लै पारिदियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अझै चेतेको छैन, किन हो थाहा छैन। राप्रपाले हिजो त्रुटि गर्यो, पुष्पकमल दाहालको नेतृत्वमा सरकारमा गयो, उसले ठुलो गल्ती गर्यो, त्यो सायद पछिल्लो समयमा रियलाइज गर्यो र ऊ डिस्टेन्स मेन्टेन गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म बुझेको छैन, उसको पार्टी सभापति त्यसरी फसिसके, भलै त्यसमा अब त्यो अदालतको विषय छँदैछ, तर ऊ चेतेको छैन कि, किनभने त्यहाँ चाहिँ आधी काङ्ग्रेस छन्, आधी कम्युनिस्ट मानसिकता बोकेका मानिसहरू 30-40% छन्। त्यो 30-40% काङ्ग्रेस कम्युनिस्टका मानिसले जो शेरबहादुर मार्काका, पुष्पकमल दाहाल मार्काका, खड्गप्रसाद ओली मार्काका तिनै काङ्ग्रेस कम्युनिस्टले त्यहाँ चाहिँ दिग्भ्रमित गरिदिएको छ र असली विकल्प खोज्ने यो अवस्थामा होइन कि व्यवस्थामै परिवर्तन नगरिकन हुँदैन भन्ने जो दृष्टिकोण राख्ने मानिसलाई कन्फ्युज क्रिएट गरिदिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अल्मलिएको छ। यदि उसले साँच्चै महसुस गर्यो भने त्यसले पनि गति लिन सक्छ के। र यो समग्रमा भन्दा विविध पक्षीहरू, विविध खाले मानिसहरू जो परिवर्तनकामी पक्षहरू छन्, उनीहरू एक ठाउँमा उभिने अवस्था बन्ला कि नबन्ला भन्ने चाहिँ एउटा प्रश्न छ। तर कुन विषयलाई केन्द्रित गरेर बन्ने एक ठाउँमा उभिने भन्ने चाहिँ त्यसका लागि चाहिँ त्यो गतिशील नेतृत्व, सर्वस्वीकार्य नेतृत्व भयो भने यिनीहरू एक ठाउँमा आए भने परिवर्तनलाई कसैले रोक्न सक्दैन, कुनै कसैको त्यो दैया चल्दैन।
त्यो परिवर्तनले ल्याउने बाटो चाहिँ के हुन्छ भन्ने विषय पनि अलिकति क्लियर छैन।
मानिस दुईटा कुरा गर्छन्, परिवर्तन कस्तो भन्दाखेरि एकाले भन्छन् बेनेभोलेन्ट डिक्टेटर आवश्यक छ, किनभने 8-10 वर्ष यति नगरे मुलुक उँभो लाग्दैन है, किनभने मान्छे पनि छाडा भइसके, यी सबै भ्रष्ट छन्, भ्रष्टलाई तह नलाए के गर्ने भन्ने एक खाले छ। दोस्रो चाहिँ होइन, दलीय स्वाभाविक प्रजातान्त्रिक व्यवस्थाको विकल्प त खोज्नु हुँदैन, तर तह चाहिँ लाउनुपर्छ संयन्त्र बनाएर भन्छन् मान्छे। अब मेरो विचारमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन, किनभने अहिलेको सदी भनेको त्यो सबै विभाजित समाज छ कि विचारले विभाजित छ। त्यो क्रमशः राम्रो काम गरेपछि उसको अनुयायी हुन सक्ने सम्भावना छँदैछ, किन मानिसले त अवसर खोजेको छ। त गरिबीका कारण नेताका पछि लागेका होलान्, अभावका कारण लागेका होलान्, त उसको दास त होइन नि, कोही कसैको दास त होइन नि। त्यसकारण त्यसलाई ठिक पथमा लैजानका लागि बहुदलीय प्रजातन्त्रभित्रै बलिया संयन्त्रहरू निर्माण भयो भने, उपयुक्त न्यायिक आयोगहरू बन्यो, छानबिन गर्ने संयन्त्रहरू बन्यो भने कसले कहाँ कति अपराध गरेको छ त्यसलाई छानबिन गर्ने, त्यसलाई ठिङ्गुर्याउने भन्छ नि, ठिङ्गुर्याउने, दण्डित गर्ने, चोखा मानिसहरू, असल मानिसहरूलाई राज्य सञ्चालनको अभिभारा दिने, जनताले छनौट गर्ने, जनताका लागि जनताले नै शासन गर्ने र गैर राजनीतिक दलीय स्वार्थभन्दा माथि उठेको अभिभावकीय भूमिका निर्वाह गर्ने गैर राजनीतिक हेड अफ the state अर्थात् सरकार प्रमुख हुने, त्यस्तो एउटा सरी राज्यको प्रमुख, राष्ट्र प्रमुख त्यस्तो हुने र सरकारको प्रमुख चाहिँ निर्वाचित प्रतिनिधिले गर्ने, त्यस्तो एउटा परम्परा त्यसतर्फ नै जाँदा सान्दर्भिक हुन्छ।
राष्ट्र प्रमुख।
किनभने अहिलेको विश्व भनेको राष्ट्रवाद उदाएको छ, तर राष्ट्रवादको अर्थ प्रतिस्पर्धाविहीन समाजलाई ग्राह्य हुँदैन, किनभने समाज विभाजित छ, मानिसका विपरीत धारणाहरू छन्, एउटै घरमा त मानिस मिल्न सक्दैनन्। त्यसकारण एकले अर्कालाई स्वीकार्नुपर्छ, जनताबाट निर्वाचितले सरकार चलाउने र ती सबैको हेर्ने चाहिँ अभिभावकीय भूमिका चाहिँ गैर राजनीतिक शक्ति निर्माण गर्ने, कन्स्टिट्युसन त्यही अनुसार तय गर्ने। यो जनताले बनाएको संविधानको नाममा यस्तो ऊँट खालको संविधानबाट के हुन्छ? यसले जुन निकास दिएको छ, काङ्ग्रेस र कम्युनिस्ट जसले हामीले संविधान बनायौँ भन्छन्, ऊ आफै संविधान संशोधनका लागि लागेका छन्। त्यसकारण यस्तो संविधानबाट चल्दैन, यस्तो सिस्टम र यो नेतृत्वबाट टेस्टेड एन्ड फेल्ड, यो परीक्षण भइसक्यो, यिनीहरूको असफल भइसक्यो, अब स्वीकार्दैन नयाँ पुस्ताले। किनभने 18-20 लाख युवा आउने चुनावमा मतदाता थपिँदैछन्, तिनले यस्तो गए गुज्रेको मानिस स्वीकार्छ? जसका कारण उनीहरूको यो हविगत भएको छ तिनले स्वीकार्दै स्वीकार्दैन। या त थोरै एकदम लठुवा, थोरै एउटा सीमित स्वार्थ लिएका मानिसहरूले ग्रहण गर्ने, लाभ लिएका मानिस तिनका अघि पछि लाएर म झोले हुँ भन्दै हिँड्ने त एउटा होला, नत्र मान्दैन। तपाईँलाई म उदाहरण दिन्छु।
प्लिज।
मेरो घर ओखलढुङ्गा हो होइन। ओखलढुङ्गामा नेकपा एमाले भन्ने पार्टीको 8,500 सङ्गठित सदस्य थिए। अहिले कति भयो थाहा छ तपाईँलाई? मलाई प्राप्त रिपोर्ट अनुसार 3400 लगभगमा झरेछ। त उनीहरूको त सदस्य सङ्ख्या नै यसरी वात्तै घटिसक्यो। किनभने त्यो 3400मा 3400को 3400 मात्रै हो कि उसले भनेको कसले मान्छ अब? किनभने काम त भएको छैन। अलिअलि काम जसले गरेको छ त्यसले मान्ला, अर्थात् उसको हितमा काम गरेको छ त्यसले मान्ला। तर समग्रमा जो मानिसमा जुन खालको असन्तुष्टि छ नि, त्यसले गर्दा समाजलाई प्रभाव पार्दैन र नयाँ पुस्ताले विकल्प खोज्छ। त्यो विकल्प भनेको विश्वमा उदाएको त्यो सांस्कृतिक राष्ट्रवाद, अर्थात् राष्ट्रियता, प्रजातन्त्र र हाम्रो संस्कृति, हिन्दुत्व, ओमकार परिवार, सनातन, यो हो कि। काङ्ग्रेस र कम्युनिस्टसँग भएको पुँजी भनेको चाहिँ के थियो भने कम्युनिस्टलाई मानिस शङ्का गर्थे, काङ्ग्रेसलाई चाहिँ के चिजमा शङ्का गर्दैनथे भने काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक पार्टी हो भन्ने मान्छेलाई लाग्थ्यो। काङ्ग्रेसले त्यो प्रजातान्त्रिक जो स्वभाव, प्रजातान्त्रिक भनेको अर्थात् अलि उदार, अलि मध्यमार्गी भन्ने अर्थमा मान्छे बुझ्थे, स्वतन्त्रता प्रेमी छ भनेर बुझ्थे। कम्युनिस्ट उप चाहिँ यिनीहरू स्वतन्त्रताका पक्षपाती होइनन्, यिनीहरू चाहिँ अन्ततोगत्वा निरङ्कुश हुन्छन् है, यिनीहरू कम्युनिस्टहरू भनेको त्यो स्वतन्त्रता प्रेमी होइनन् भन्ने थियो। तर पञ्चहरू विगतका तुलनामा यिनीहरू अलि उदार, अलि प्रजातान्त्रिक आचरण र चरित्रका छन् भन्ने एउटा बलियो पुँजी थियो। अब यहाँ आइपुग्दा यिनीहरू उप विगतदेखि उठेको प्रश्न भनेको देशभक्तिको सवाल उप प्रश्न, अर्थात् काङ्ग्रेसलाई मानिसहरू यो राष्ट्रवादी शक्ति हो भनेर मान्दैनन्, देशभक्त हो भनेर मान्दैनन्, मतलब एउटा प्रायोजित हो भनेर भन्छन् कि मानिसले भने, मैले भने होइन। कम्युनिस्टलाई त यसै उनीहरू राष्ट्रवादी हुन, उनीहरू अन्तर्युज गर्ने प्रयत्न हो नि। त्यसकारण उनीहरूबाट निष्पक्ष चुनाव पनि हुन सक्दैन र अन्ततोगत्वा त्यसले परिणाम दिँदैन, त्यो फेरि विद्रोहमा रूपान्तरित हुन्छ। हुनसक्छ कहिलेकाहीँ एउटा राजनेता भयो भने उसले के, यदि राजनेता हुँदो हो त बिचको बाटो तय गर्थ्यो र एउटा मध्यस्थता भूमिका निर्वाह गर्ने डायलग वार्ताबाट समाधान गर्थ्यो। अब त आम्ने सामनेको अवस्थातर्फ उन्मुख छ, त्यसै ल्याउने परिणाम भनेको मानिस अलिकति नोक्सान हुन सक्छ। त्यो नोक्सान हुनबाट जोगाउने काम चाहिँ तपाईँ हामी जस्तो मानिसहरूको भूमिका हुनुपर्छ, किनभने हिंसाले मिडियाको भूमिका।
भनेको मिडियाको भूमिका हुनु पर्यो। तर अब यहाँ अहिले यो पछिल्लो अब नामै लिँदाखेरि पनि दिलभूषण पाठक प्रकरण, अर्को अदालतले नै बोल्नु परेका प्रकरण र कतिपय चाहिँ अब त्यहाँ टिकटकतिर बोल्दै गरेका अभिव्यक्ति स्वतन्त्रता जेसुकै भनौँ ती प्रकरण र तिनकुनेसँग घटनासँग सम्बन्धित कतिपय पत्रकारहरूसँग सम्बन्धित प्रकरण, त्यसले चाहिँ ती आवाजहरूलाई पनि दबाउन खोजेको अनुभूति छ कि होइन? त्यस्तो गर्नु अलिकति जायज थिएन, त्यस कारणले ठिकै गरे भन्ने कुरा।
नो, तपाईँ के हुन्छ भने जहाँ डेमोक्रेसी छ नि भनिन्छ नि, जहाँ प्रजातन्त्र हुन्छ त्यो प्रजातन्त्रमा आलोचनाले तपाईँको झन् त्यसलाई चाहिँ प्रजातन्त्रलाई अझ खारिएर राम्रो बनाउन मद्दत पुर्याउँछ कि। यो चाहिँ अहिले सत्ताले के गरिरहेको छ भने आफ्नो आलोचना गर्ने, साँचो कुरा भन्नेहरूलाई तर्साउने अनि आफ्नो आयु लम्ब्याउने, यो निरङ्कुश चरित्र हो। यो आलोचकहरू उप यो अत्यन्त निकृष्ट ढङ्गले प्रस्तुत भएको छ। त अदालतले बोलिदियो पक्राउ नगर्नु, यही पाठककै बारेमा पक्राउ नगर्नु भनेर पाटन उच्च अदालतको ऋषि राज भण्डारीको त्यो इजलासले भन्यो, आदेश दियो। त यसको अर्थ के छ भने राज्य सत्ताको नाममा राज्य संयन्त्रलाई उसले दुरुपयोग गरेको छ। त्यसको परिणाम यो एकपछि अर्को देखिन्छ। किनभने जति गरे पनि न्याय मर्यो भने पनि कानुन मर्नु हुँदैन, तर कानुन नै मर्यो भने चाहिँ के हुन्छ भने बर्बाद हुन्छ।
त्यसकारण यो कानुनलाई नै मार्ने प्रयत्न राज्य संयन्त्रले गरेको छ। यो प्रजातान्त्रिक अभ्यास होइन। आफ्ना विरोधी, आलोचक अथवा प्रतिपक्षलाई मास्नका लागि हरसम्मको दुष्प्रयत्न छ।
त्यसको प्रयत्न त सर जस्तो अब अहिले रासोपा जो वैकल्पिक शक्ति, भलै उसका राजनीतिक लाइन के हो कसो अघि चर्चा गरिहालियो, त्यसको सभापति एक कोणबाट 87 अर्बको क्षतिभित्र त्यो एउटा व्यक्ति मात्रै सर्वेसर्वा हो कि भन्ने कोणबाट, अर्को चाहिँ दुईवटा मधेसका साना साना दलहरू मिलेर हामी अलिक ठुलो शक्ति बन्छौँ भन्दै थिए, तिनै छिन्नभिन्न बनाइएको परिस्थिति, पार्टी फोडेर अर्को दल खोलेर खबरदार म टक्कर दिन्छु भन्थे, तिनलाई पनि मुद्दा लागेको परिस्थिति, यी कुराहरूसँगै अब राप्रपा त पहिलेदेखि निषेधभित्र नै पर्दै आएको। अब अलि आगामी दिनमा चाहिँ कानुन मार्फतै थ्रेसहोल्डै अलिकति बढाएर के गरेर त्यो खालको अभ्यास जुन छ त्यो अभ्यासले चाहिँ त्यो डेमोक्रेटिक नर्म्सलाई दिइरहेको छ कि छैन, सँगै यो सत्ता जुन यो संसद सञ्चालन जुन छ त्यो पद्धति त्यहाँ चाहिँ विरोधीले आवाज दिइरहेको छ, विरोध गर्ने गरिरहेको छ, त्यो चलिरहेको छ, के खालको यो चाहिँ प्रणाली सञ्चालन त्यहाँभित्र देखिन्छ सर?
त्यो जसको तपाईँले नाम लिनुभयो यिनीहरूले बुझ्नुपर्छ। काङ्ग्रेस र कम्युनिस्टको यो देउबा, ओलीजी, पुष्पकमल दाहालहरू के चाहिरहेका छन् भन्ने बुझ्नुपर्छ र उनीहरू त्यो अपोजिसन यथास्थितिको कुकर्मका विपक्षमा उभिन सक्नेहरू एक ठाउँमा उभिने कोसिस गर्नुपर्छ। उनीहरूले चेत्नु पर्यो कि यता हो कि उता हो, त्यो कन्फ्युज दुविधामा रहने समय छैन। किनभने समय बलवान हुन्छ, धेरै ढिलो गर्यौ भने तिमीलाई पनि उछिनेर अर्को शक्ति आउन सक्छ भन्ने यिनले बुझ्नु पर्यो। किनभने नयाँ शक्ति आउँछ नै, हेर्नुहोस् यथास्थितिमा मुलुकको राजनीति रहँदैन। दोस्रो कुरा, जो संसदमा जुन सभामुखको भूमिका छ, सभामुख चाहिँ प्रधानमन्त्रीको असिस्टेन्टको सहयोगीको रूपमा मात्रै प्रस्तुत भए। उनले सभामुख त्यो सभाको मुखको रूपमा आफूलाई त्यो अभिभावक भन्छ नि, त्यो एउटा न्युट्रालिटी मेन्टेन गर्न सकेनन्। त्यसकारण त्यो बदनाम भयो त्यो संस्था। किनभने त्यहाँ चाहिँ यस्तो सभामुखको कल्पना गर्न सकिन्छ जसले अपोजिसनलाई बढी स्थान दिन्छ अनि सत्ता पक्षलाई अलि नत्थी लगाउँछ, त्यस्तो सभामुखको कल्पना गरिन्छ, जहाँ वेस्टमिनिस्टर सिस्टम अर्थात् बेलायती मोडेलको सिस्टम हो यो हाम्रो। अब त्यो सभामुखको भूमिका त्यो रहेन र यहाँ यस्तो डेमोक्रेसीको अभ्यास भएको छ। प्रमुख सबभन्दा ठुलो दल, संसदको सबभन्दा ठुलो दल सहयोगी दलको रूपमा रहने, दोस्रो ठुलो दलले नेतृत्व गर्ने, अनि दोस्रो ठुलो दलले भन्छ तँलाई म 11-12 महिनापछि प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्छ। अनि प्रमुख प्रतिपक्ष जो 32 सिट छ, 18 जितेको, बाँकी समानुपातिको कोटाबाट आएका मानिसहरू 32 सिट छ, ऊ चाहिँ कुम मिलाएर यी कुन बेला धोका दिन्छ यो अहिलेको घटनाले, अनि ऊ चाहिँ फेरि सत्ता पक्षसँग यसरी माया प्रीतिमा बडा तल्लिन्छ ऊ। यस्तो पनि सिस्टम हुन्छ र यो त
अनि मानव तस्करको मुद्दाहरू उठान हुन्छ।
भिजिट भिसा सब यी सब त बार्गेनिङ उनीहरू के छ भने प्रष्टै छ नि। रमेश लेखक र रमेश लेखकलाई पनि गाइड गर्नेहरूको छानबिन केही हुँदैन। रमेश लेखक गृहमन्त्री र रमेश लेखकलाई निर्देश गर्ने त्योभन्दा उपल्लो तहको हुन सक्ने अनुमान गरिएको छ, तिनको छानबिन नहुने नै भयो। त्यही एउटा सहसचिवलाई, इमिग्रेसनको हाकिमलाई, भट्टराईजीलाई, उनैलाई बलिको बोका बनाएर सिद्ध्याइदिने भए। अनि दोस्रो, अब अग्नि सापकोटा लगायत माओवादीभित्रका जो छानबिनमा परेका अथवा उनीहरूको मुद्दा अघि बढ्नुपर्ने वा पक्राउ हुनुपर्ने प्रक्रिया छ, त्यसलाई थाँती राखे सम्झौतामा, अनि गिरिबन्धु लगायतको केही छानबिन नहुने भयो। भनेपछि यो सिस्टम रहेसम्म जे जति आर्थिक अपराधहरू भएका छन्, मानव अधिकार उल्लङ्घनका घटना भएका छन्, जे जति अपराधहरू भएको छ, मानिसलाई जुन ढङ्गले ठिगुर्याउने, दुःख दिने, अनावश्यक फजितीमा मुद्दा चलाउने, पक्राउ धक्राउ गर्ने, तर्साउने जुन काम भएको छ, त्यसलाई निरन्तरता दिनका लागि, आफ्नो राजनीति लुटको सम्पत्तिलाई बचाउनका लागि यी सब गतिविधि छ। हेर्नुहोस्, यो ठेगान लाग्छ, राजनीति यसै रहँदैन। राजनीतिलाई जति दबायो यो त्यति उफ्रिन्छ। यो एक खाले भकुन्डो हो, तपाईँ भकुन्डोलाई दबाउनुहोस् यस्तो उफ्रिन्छ कि। बिरालोलाई ढोका बन्द गरेर तपाईँले चाहिँ उसलाई मार्ने प्रयास गर्नुभयो भने घाँटी समात्छ बिरालोले। बास, हाम्रो राजनीति यही हो।
सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।